नमस्कार मित्रजनहरू, म हो भानुभक्त अनि आजको यो युट्युब च्यानलमा मैले लिएर आएको छु तपाईहरुको लागि एकदमै इन्ट्रेस्टिङ भिडियो। र मित्रजनहरू, आजको भिडियोमा म तपाईहरुलाई देखाउने छु एमएक्स प्लेयरको भित्र लुकेर रहेका सेटिङहरूको बारेमा। तपाईले आफ्नो फोनमा रहेको एमएक्स प्लेयरलाई आफ्नो इच्छाले आफ्नो स्टाइलमा चेन्ज गर्न सक्नुहुनेछ, त्यसलाई युज गर्न सक्नुहुनेछ। सबभन्दा पहिले म तपाईलाई एमएक्स प्लेयर खोलेर देखाउन चाहन्छु। हेर्नुहोस्, मैले अहिले एमएक्स प्लेयर खोलेँ। एमएक्स प्लेयर खोलिसके पछाडि मित्रजनहरू, अडियोमा गएर म तपाईलाई देखाउन चाहन्छु। अडियो फाइलमा क्लिक गर्नुहोस् र अडियो प्ले गरिसके यसरी चाहिँ प्ले गर्नुहोस्। प्ले गरेपछि मित्रजनहरू, यसको चाहिँ यस्तो एउटा इन्टरफेस देख्नुहुनेछ तपाईले आफ्नो मोबाइलको अगाडि। अब यसभित्र बहुत सारा सेटिङहरू छन्, तपाईहरुलाई थाहा छ कि छैन? यदि थाहा छ भने ठिक छ मित्रजनहरू, खुसीको कुरा हो। थाहा छैन भने कसरी तपाईले आफ्नो मोबाइलमा रहेको एमएक्स प्लेयरलाई कलरहरू चेन्ज गर्ने, यो मुनिपट्टि बटनहरू देखिराख्नु भएको छ, पज, प्ले, फरवर्ड, रिवर्ड, यो सबहरू लकहरू, यसको बारेमा चाहिँ तपाईले कसरी चाहिँ युज गर्ने भन्ने कुरो देखाइरहेको छु। सबभन्दा पहिले तपाईँ माथिपट्टि हेर्नुहोस्, राइट साइडको माथिपट्टि टपमा तिनवटा पोइन्टहरू रहेको छ, त्यसमा क्लिक गर्नुहोस्। क्लिक गरिसकेपछि हेर्नुहोस्, play, display, audio, subtitle, tools अनि हेल्प भनेर चाहिँ अप्सनहरू यहाँनिर तपाईँको अगाडि आइसकेको छ। अब यसलाई डिस्प्ले बटनमा जानुहोस् र क्लिक गर्नुहोस्। डिस्प्ले बटनमा केही पनि छैन। हेर्नुहोस्, डिस्प्ले, भिडियो, स्क्रिन रोटेसन भनेर चाहिँ दिएको छ र सबभन्दा मुनि एउटा स्पेसल सेटिङ रहेको छ, त्यसलाई क्लिक गर्नुहोस्। सेटिङमा क्लिक गरिसकेपछि साथीहरू हेर्नुहोस्, यहाँनिर तपाईँले देख्नुभयो स्टाइल भनेर सुरुमा, प्रिसेट भनेको छ, फ्रेम, बोर्डर, त्यस्तै कन्ट्रोल्स भनेको छ, अनि प्रेसर बार प्रोग्रेसर बार भनेको छ, त्यस्तै मेटेरियल भनेको छ। साथीहरू, यसमा तपाईँले यसको कलरहरू यसरी चेन्ज गर्न सक्नुहुनेछ। हेर्नुहोस्, मैले जसरी कलर चेन्ज गरेँ, माथिपट्टि हेर्नुहोस् टेक्स्टहरूमा पनि यसरी कलर चेन्ज भइरहेको छ। हेर्नुहोस्, यहाँ माथि हेर्नुहोस्, यहाँनिर चाहिँ कलर चेन्ज भइरहेको छ मित्रजनहरू। यसरी तपाईँले आफ्नो कलर पनि चेन्ज गर्न सक्नुहुन्छ र म अहिले यसलाई रेड कलरमा राखेर चाहिँ ओके गरिदिन्छु। त्यस पछाडि अब तपाईँहरू फेरि जानुहोस् अर्को, यो जुन हल्का तपाईँले पिङ्क कलर देख्नुभयो, यसको साइडमा एउटा खाली छ, यसमा जानुहोस् र यसलाई हल्का घुमाएर देख्नुहोस्। यो घुमाउँदाखेरि तपाईँले कहाँ परिवर्तन देख्नुभयो? यो चाहिँ यसको चाहिँ यो चारैतर्फ हेर्नुहोस् हल्का हल्का कलरहरू चेन्ज भइरहेको छ। यसमा चाहिँ तपाईँले कलर परिवर्तन भएको देख्नुहुनेछ। यो चाहिँ भिडियोको, यो चाहिँ मोबाइलको चाहिँ लास्टमा हेर्नुहोस्, चारै कुनामा चाहिँ हल्का हल्का कलर चेन्ज भएको तपाईँले महसुस गरिराख्नु भएको छ साथीहरू। र यसलाई फेरि तपाईँले ओके गर्नुहोस्। ओके गरिसके पछाडि अब यसको यो पेजमा यो स्टाइलभित्र चाहिँ यति नै छ है। अब स्क्रिनमा जानुहोस्। स्क्रिनमा बहुत सारा अप्सनहरू छन्, हेर्नुहोस्। स्क्रिनभित्र रहेको छ फुल स्क्रिन भनेर चाहिँ यहाँ दिएको छ, यहाँ यसलाई अन गरिदिनुहोस्। त्यस्तै सफ्ट बटन भनेर दिएको छ, अटो हाइड हुने जो बटनहरू हुन्छ मुनिपट्टि त्यो आफै खुल्ने, छुँदाखेरि खुल्ने, नछुँदा हाइड हुने, त्यस्तो सिस्टम हुन्छ। ब्राइटनेसहरू, यो एप्सको बारेमा कति ब्राइटनेस चाहिन्छ तपाईँलाई यहाँनिरबाट बढाउन सक्नुहुन्छ। त्यस्तै कर्नर अफसेट भनेको छ, यो पनि तपाईँले कम ज्यादा गर्न सक्नुहुन्छ। त्यस्तै टेक्स्ट भनेको छ, टेक्स्ट भनेको अब लेटर्सहरू भयो, त्यो गानाहरू तपाईँले प्ले गर्दाखेरि कस्तोमा कलरमा चाहिँ त्यहाँ देख्ने भन्ने कुरो आउँछ, यसलाई ओके गरिदिनुहोस्। र यो साइडमा हेर्नुहोस्, स्क्रिन रोटेसन बटनलाई मैले अहिले ओके गरेको छु यहाँनिर। यसलाई तपाईँले यदि रोटेसन बटन राख्ने हो भनेदेखि ओके गरिदिनुहोस्, टिक लगाइदिनुहोस्। डिस्प्लेमा मुनिपट्टि हेर्नुहोस्, ब्याट्री, क्लक अनि टाइटल बार भनेर भनेको छ। यदि तपाईँलाई ब्याट्री पनि देखाउनु छ, टाइटल बारहरू देख्नु छ भने त्यसमा पनि टिक लगाउनुहोस्। सो रिमाइनिङ टाइम भनेको छ, यदि तपाईँले कुनै पनि भिडियो हेर्दै हुनुहुन्छ भने त्यो कति टाइमको छ र कति बाँकी छ भन्ने कुरो यहाँबाट देख्न सकिन्छ। त्यस्तै किप स्क्रिन अन भनेको छ, यो पनि तपाईँले आवश्यक भयो भने यसलाई पनि चालु गर्न सक्नुहुनेछ। त्यस्तै pause playback if obstructed by another window भनेको छ, यो पनि तपाईँले जरुरी भयो भने यसलाई एक्टिभ गर्न सक्नुहुनेछ। त्यस्तै show interface at the start up भनेको छ, यसलाई पनि तपाईँले चालु गर्न सक्नुहुनेछ मित्रजन। र यस पछाडि म तपाईँलाई देखाउँदैछु कन्ट्रोल्समा।
कन्ट्रोल्समा गइसकेपछि हेर्नुहोस् यहाँनिर touch action show hide interface भनेर दिएको छ। त्यस्तै लक मोड भनेर दिएको छ। यो लक मोडमा दुई टाइपको लकहरू हुन्छ। हेर्नुहोस्, सुरुमा छ किड लक्स भन्छ, त्यस्तै किड प्लस टच इफेक्ट भन्छ। तपाईँले यदि यो टच इफेक्ट लगाउनु भयो भने हेर्नुहोस्, म टच इफेक्ट लगाएको छु र यसलाई एकछिनको लागि हटाइदिएको छु। अब हेर्नुहोस् मित्रजनहरू, यो तल तपाईँले कुनामा चाबीको नक्सा देख्नुभयो। यसमा छोए पछाडि तपाईँले यसरी चाहिँ टच इफेक्टहरू चाहिँ आफ्नो स्क्रिनमा देख्न सक्नुहुनेछ। अब यो खोलिनेवाला छैन साथीहरू। यसलाई बन्द गर्नको लागि यहाँ चाहिँ एकदमै मस्ट एउटा टिप्स रहेको छ। यो टिप्सलाई ध्यान दिएर हेर्नुहोस्। तपाईँले आफ्नो मोबाइलमा पनि यसरी टच गरेर यसरी चाहिँ इफेक्टहरू देख्न सक्नुहुनेछ। यसलाई बन्द गर्नको लागि साथीहरू मोबाइलको चारै कुनामा एकैसाथ यसरी तपाईँले टच गरे पछाडि यो चाहिँ आफै अटोमेटिक बन्द हुन्छ। अब हेर्नुहोस्, यहाँबाट जानुहोस्, सेटिङमा गइसके पछाडि टच स्क्रिनको बारेमा मैले तपाईँलाई देखाएँ। अब यहाँ गेस्चर भनेर चाहिँ दिएको छ मुनिपट्टि। यो तपाईँले जति जे जे चाहिने कुरा हुन् यहाँ तपाईँले आफै आएर हेर्न सक्नुहुनेछ। मैले बस तपाईँलाई यो खोलेर देखाइदिएको छु। यहाँ seek position, video zoom, volume, brightness, video pan, zoom and pan, यस्तो हरेक कुराहरू छन्। यहाँबाट तपाईँले युज गर्न सक्नुहुनेछ। त्यस्तै यहाँबाट नेभिगेसन भनेर भनेको छ। यसमा तपाईँले यो चाहिँ अब स्पिड सेकेन्ड इन्च भनेको छ। यो चाहिँ तपाईँले चाहिँ कतिको फरकमा चाहिँ यो सिक स्पिड बढाउने भन्ने कुरो यहाँबाट देख्न सक्नुहुनेछ। यसमा तपाईँले राख्नुहोस् आफ्नो इच्छाअनुसार। त्यस्तै फरवर्ड ब्याकवर्ड मुभिङ बटन भनेको छ। यसमा तपाईँले यसरी तलपट्टि हेर्नुहोस्, मैले यहाँ क्लिक गरेपछि तलपट्टि बटन थपियो। यो राख्न पनि सक्नुहुन्छ, नराख्न पनि सक्नुहुन्छ, तपाईँहरूको इच्छाको कुरा रह्यो। अब हेर्नुहोस्, फेरि यहाँबाट सेटिङमा गइसके पछाडि डिस्प्ले अनि सेटिङमा गइसके पछाडि टेक्स्ट भनेको छ। हेर्नुहोस्, अब टेक्स्टको लागि साइज तपाईँलाई यो एमएक्स प्लेयरमा कतिको ठुलो अब सानो कस्तो टेक्स्टहरू चाहिन्छ तपाईँले यहाँबाट चुज गर्न सक्नुहुनेछ। त्यस्तै टेक्स्ट कलर अहिले व्हाइट छ, यसलाई तपाईँले अर्कै ग्रिन, ब्लू कुनै पनि आफ्नो इच्छाको राख्न सक्नुहुनेछ। ब्याकग्राउन्ड कलर भनेर ब्याकग्राउन्ड कलर पनि राख्न सक्नुहुनेछ। लगायतका यहाँ त सम्पूर्ण सेटिङहरू रहेका छन् मित्रजनहरू। यी सेटिङहरूलाई तपाईँले आफ्नो मोबाइलमा सेट गरेर एमएक्स प्लेयरको मजा लिनुहोला भन्दै आजको यो छोटो भिडियोबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार। र जाँदा जाँदै साथीहरूलाई एउटा रिक्वेस्ट पनि गर्न चाहन्छु, यदि तपाईँ नयाँ हुनुहुन्छ, हाम्रो भिडियोहरू हेर्दै हुनुहुन्छ भनेदेखि र हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नु भएको छैन भनेदेखि सब्सक्राइब पनि गरिदिनु होला र साथमा रहेको बेल आइकनलाई पनि क्लिक गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु मित्रजनहरू भन्दै आजको यो अलिकति लामै भए पनि यो भिडियो उपयोगी बन्नेछ तपाईँको लागि भन्ने कुरा मैले अपेक्षा गर्दै बिदा लिन चाहन्छु। फेरि पनि नमस्कार, शुभ दिन।